तमाम धरानवासी बुवाआमा, दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, विद्यार्थी स्वीकार्नुहोस्। जय पहिचान, जय धरान। भर्खरै 19 गतेको घटना जो सर्वजन सुनाइमा जो अभिव्यक्ति राखियो र जुन मेयर साहबले अहिले जसले हामी श्रमपिताको रूपमा हामी सम्मान गर्छौँ, धरान उपमहानगरका मेयर हर्क साम्पाङले प्रमाण सहित मेरो अफिसमा आउनुहोस्, म कारवाही गर्छु भन्दाखेरि जुन 21 गते घटना घट्यो त्यो निन्दनीय छ। त्यसको सवालमा हामीले पहिचानवादी मोर्चाले पनि त्यसको विरुद्धमा हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। आज जनप्रतिनिधिहरूले नागरिकताको सिफारिस गर्दाखेरि घुस लिन्छन्, मोटो रकम लिन्छन् भनेर प्रश्न गरिरहँदाखेरि 22 गते के दलका साथीहरूले, 5 दलका साथीहरूले ती व्यक्तिको नाममा प्रेस विज्ञप्ति जारी गरे जो पत्रकार हुन् भन्छ। भर्खरै हामीले त देखेको बहिनी रञ्जिता धमलाज्यूले, सङ्गीता धमलाले मेयर भनेको जनप्रतिनिधि हो जो कि धराने जनताले जिताएको, जुन कार्यालयमा गएर जुन खालको अभिव्यक्ति दिनुभयो, डन शैलीमा, दादागिरी शैलीमा मैले लाइभ हेरिरहेको थिएँ। त्यसमा हामी निन्दा भर्त्सना गर्न चाहन्छौँ। धराने जनताले जिताएको मेयरले आज यो धरानलाई बनाउन खोज्दैछ, आज धरानलाई वास्तविक धरान बनाउन खोज्दैछ, तर उहाँलाई छैन आज हटाउनको लागि, उहाँलाई चाहिँ असफल बनाउनको लागि आज केही दलका साथीहरूले प्रयोग गरेर आज धमलाजी जुन रूपमा प्रस्तुत हुनुभएको छ, उहाँ आफै भन्नु बोल्नु भएको होइन, त्यो उहाँको पछाडि उचाल्ने व्यक्तिहरू छन्, दलका केही साथीहरू हुनुहुन्छ। हामीले त्यो कुरा म प्रश्न गर्न चाहन्छु के नागरिकता सिफारिस गर्दा साँच्चै घुस लिएकै हो? धरान 20वटा वार्ड छ, 20वटा वार्डमा 11वटा वार्डमा एमाले जितेको छ, 6वटा वार्डमा काङ्ग्रेसले जितेको छ, 2वटा वार्डमा स्वतन्त्रले जितेको छ, एक ठाउँ 17 वार्डमा माओवादीका साथीहरूले जितेको छ। तर त्यही नागरिकका नाममा घुस लिन्छ भन्नेकै पक्षमा उहाँले त प्रेस विज्ञप्ति जारी गर्नुभयो। त्यसको अर्थ के हो भन्दाखेरि ती साथीहरूले, ती वार्ड अध्यक्षले जवाब दिनु पर्थ्यो कि उही दलका साथीहरूले चाहिँ प्रेस विज्ञप्ति जारी गरेर के अरे धमलाको पक्षमा चाहिँ उहाँले वकालत गर्नुपर्ने। त्यहीबाट थाहा हुन्छ 20वटा वार्डका अध्यक्षहरूले के घुस लिएकै हो त? नत्र किन बोलेनन्? जनप्रति साथीहरू बोल्नु पर्दैन। म आज मेयरले ल्याउनुहोस् प्रमाण, म कारवाही गर्छु भन्दाखेरि किन प्रमाण ल्याउन सक्नुहुन्न? प्रमाण ल्याउन नसक्ने, ठुला ठुला गफ दिने मेयर भनेको स्थानीय सरकार होइन, सरकार प्रमुख होइन। सरकार प्रमुख अगाडि उहाँले प्रमाण दिनुपर्छ, पर्दैन? अनि दिन नसक्ने अनि ठुल्ठुलो कुरा गरेर हुन्छ? म दलका साथीहरूलाई पनि, केही दलका साथीहरू, म सबै दललाई भन्न, केही दलका साथीहरूले जुन रूपमा प्रेस विज्ञप्ति जारी गर्नुभयो, हर्क साम्पाङ एक्लै छैन साथी हो, सिङ्गो धराने जनता, सिङ्गो पहिचानवादी मोर्चाले उहाँको श्रम संस्कृति अभियानलाई हामीले ऐक्यबद्धता र सहयोग गर्दै आएका छौँ। त्यसले गर्दाखेरि एक्लै भएको भएर एक्लै जितेको आधार अर्थात् मेयर स्वतन्त्र रूपमा जित्यो भनेर हेप्ने काम नगर्नु होला मित्रहरू। र अर्को कुरा, धरानमा खुल्लम खुल्ला लागु औषध चाहिँ किनबेच हुँदैछ भनेर एउटा प्रश्न गरिएको थियो। हाम्रो प्रशासनका साथीहरू हेर्नुहुन्छ, प्रहरी प्रशासनका साथीहरू हेर्नुहुन्छ, म उहाँहरू मार्फत भन्न चाहन्छु, हाम्रो डिएसपी मार्फत यहाँ चल्छ धरान, के लागु औषध बेचबिखन भएकै हो? के लागु औषध चाहिँ के यहाँ त्यो प्रहरीले पैसा खाएर घुस खाएर चाहिँ बेच्न दिएको हो? होइन भने पुलिस प्रशासन किन बोल्दैन आज? किन बोल्दैन आज? बोल्नुपर्छ मित्रहरू। धरान पहाडबाट आएर बनेको सहर हो। यहाँ जति पनि छन् सबै पहाडबाट आएर बसेका छन्। अनि पहाडका महिलाहरू विद्यार्थीहरू आएर यौन धन्दा गर्न मिल्छ भन्न मिल्छ? आज सिङ्गो महिलामाथि अपमान भएको छ। आज सिङ्गो विद्यार्थी बहिनीहरूप्रति अपमान भएको छ। यो अपमान हामी सहन सक्दैनौँ मित्रहरू।
आज धराने जनता, धराने महिला दिदी बहिनीहरू अब त्यसै सुत्नु हुँदैन। यसका विरुद्ध हामी प्रगतिशील युवाहरू, प्रगतिशील विद्यार्थीहरू, प्रगतिशील युवाहरू मिलेर अब यो देश बनाउनु पर्छ मित्रहरू। आज देशले चुल्लुममा ऋणमा डुबाएका छन् ती हिजोसम्म सत्ता चलाउँदै गर्ने पार्टीहरूले। आज हेर्नुहोस्, के अरे गिरिबन्धु टी स्टेटको भ्रष्टाचारको काण्ड, तपाईँको शरणार्थी काण्ड, अनि यहाँ सहकारीका काण्डहरू घटना घटिरहेका छन्। त्यसप्रति त ती दलका साथीले प्रेस विज्ञप्ति जारी गर्दैन त, के हेरेर बस्नुभएको छ? जुन कारणले आज सत्ता चाहिँ ढाल्ने र बनाउने क्रममा चाहिँ चलिरहेका छन्। यी पार्टीका यी पुराना यी डेट एक्सपायर दलहरूले अब पार्टीहरूले यो अब देश चलाउन सक्दैन मित्रहरू। त्यसले गर्दाखेरि तपाईँ हामी जस्तो प्रगतिशील युवाहरू आज जुन रूपमा यो स्वतन्त्र नागरिक समाजले यो आज कार्यक्रम आयोजना गर्नुभयो, तपाईँहरू जस्तो सक्षम, तपाईँहरू जस्तो निस्वार्थ भावना बोकेकाहरूले अब हामीले आउने चुनावमा 84मा मेचेदेखि महाकालीसम्म 77 जिल्ला हामीले कब्जा गरेर यी डाइसपर के अरे पार्टीहरूलाई चाहिँ हामीले हराएर अब हामीले यो सत्ता कब्जा गर्नुपर्छ। सत्ता कब्जा गरिसकेपछि यो देशलाई कस्तो बनाउने, धरानले कस्तो बनाउने, हामी एक भएर अगाडि बढ्नुपर्छ मित्रहरू। हामी सधैँ जिताइराख्यौँ तर देश हारिरह्यो। धरानको अहिले मात्र हाम्रो अर्को साम्पाङज्यूले जित्नुभयो, त्योभन्दा अगाडि त दलकै साथीहरूले जित्नु भएको थियो नि त। धरानमा के गर्नुभयो? धरानमा भएका कार्यालयहरू, सरकारी कार्यालयहरू सार्ने काम गर्नुभयो हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि अब हामीले अहिले देशका यहाँ धरानका युवाहरूलाई, धरानका बेरोजगारहरूलाई रोजगारी दिउँ भनेर नयाँ धराने फ्याक्ट्री खोल्नु खोज्छ, वनले रोकिदिन्छ। अनि यो जुन अहिले क्षेत्रीय वन कार्यालय धरान 3 कुनेमै छ, अनि यहाँ मेयर साहबले त्यस्तो फ्याक्ट्री खोलेर यहाँ युवालाई रोजगार दिनु भन्दाखेरि रोक्छ वनले, तर माथि ताप्लेजुङको मुकुमलुङमा चाहिँ चन्द्र ढकाललाई चाहिँ केबल कार बनाउन दिन्छ फेरि, जहाँ चाहिँ 10-12 हजार राष्ट्रिय फुल लाली गुराँसको रुखहरू ढाल्ने काम गर्दाखेरि त्यो वन कार्यालय के हेरिरहेको छ? यो सरकारले के हेरिरहेको छ? अनि यहाँ हामीले चाहिँ यहाँ धराने के अरे नयाँ धराने साबुन फ्याक्ट्री खोल्छौँ, हामी युवाले रोजगार दिन्छौँ भन्दा रोक्न मिल्छ? धेरै कुराहरू छ साथी हो। त्यसले गर्दाखेरि अब धराने जनताहरू जाग्नुपर्छ। हामी यो धरानले हामी बनाउँछौँ। यहाँ नजिकै देख्दै हुनुहुन्छ, अरबौँ खर्चिएर बनेको बीपी क्याम्प ध्वस्त बनाउन आँटिरहेका छन्, कहिले सार्नु खोजिरहेका छन्। अनि त्यहाँ चाहिँ एउटा भिसी नियुक्तिमा करोडौँ घुसकाण्ड भइरहेको छ, त्यो बारेमा कोही बोल्दैन त। आज त्यहाँ अरू यहाँ विजयपुर हस्पिटलमा 15 मिनटमा भिडियो एक्सरेको रिपोर्ट आउँछ, त्यहाँ के अरे इमर्जेन्सीमा नै 2-3 घन्टा लगाइदिन्छ। अनि जेनरलमा गयो भने त अझै 15-20 दिनको पालो पर्खिनु पर्ने त्यो स्थिति बनाइरहेको छ। यही सबै कुराहरूको अब एजेन्डा मुद्दा हामीले उठाएर अब धरानले बनाउनु पर्छ मित्रहरू। त्यसले गर्दाखेरि म जुन रूपमा हाम्रो संगीता धमला बहिनीले अभिव्यक्ति दिनुभयो, त्यसको विरुद्धमा आज धरानका जनताहरू उत्रिरहेका छन्। आज उहाँले कानुनको दायरामा ल्याउनु भन्दाखेरि सिडिओ र गृह मन्त्रालय आज के हेरिरहेको छ? त्यसले गर्दाखेरि तुरन्त के कानुनको दायरामा ल्याओस्, भएन भने धराने जनताहरूले भण्डाफोर कार्यक्रमलाई निरन्तर राख्ने कुराहरू राख्दै मेरो छोटो मन्तव्य यहाँ अन्त्य।